नमस्कार, नेपाल टाइम्समा स्वागत छ। यतिबेला नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै उच्च पदस्थ व्यक्तिहरूको संलग्नता पुष्टि हुने क्रमले सिंगो देश नै तरंगित भइरहेका बेला शीर्ष नेताहरूको भेट बाक्लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटारमा निम्तो गरेर 1.5 घण्टासम्म छलफल गरेका छन्। एमाले अध्यक्ष ओलीले त शरणार्थी प्रकरण सार्वजनिक भएसँगै प्रचण्डलाई दुई पटक भेट गरिसकेका छन्। प्रधानमन्त्रीको सचिवालयले बजेट, संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश सिफारिस गरेपछि नियुक्तिका लागि संसदीय सुनवाई समितिको बैठक, विभिन्न विधेयक, शान्ति प्रक्रियाका काम सहितका विषयमा छलफल भएको जानकारी दिए तापनि बैठकपछि तिनै नेताले कुनै प्रतिक्रिया नदिएपछि आजको बैठकमा समेत नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा छलफल भएको अनुमान गरिएको छ। शरणार्थी प्रकरणमा एमाले सचिव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनी फरार छन् भने कांग्रेस नेताहरू समेत यो प्रकरणमा जोडिएका छन्। यो प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू राणा देउवा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा उनकी पत्नी समेत जोडिएको भन्दै उनीहरूकै दावी गरिएको अडियो सार्वजनिक भएपछि यसले नयाँ तरंग ल्याएको छ। यद्यपि सार्वजनिक अडियोको विषय र बालकृष्ण खाँड जोडिएको भन्ने विषयलाई उनीहरूले खण्डन गरिसकेका छन्। एमाले अध्यक्ष केपी ओलीका प्रेस संयोजक राम शरण बजगाईले पनि संसदीय समितिको पूर्णता, प्रधान न्यायाधीश सिफारिसपछि सुनवाईको काम सहितका विषयमा आज शीर्ष नेताहरूबीच छलफल भएको जानकारी दिएका छन्। उनले भने, संसदीय समितिको पूर्णता, प्रधान न्यायाधीश नियुक्तिका लागि संसदीय सुनवाईको काम, सत्य निरूपण तथा मेलमिलाप आयोग सहितका विषयमा पहिले छलफल गरेर छाडेकै स्थितिबाट तीन नेताबीच छलफल भएको हो। तर तीन नेताबीचको छलफल नक्कली भुटानी शरणार्थी प्रकरणमा केन्द्रित नभएको दावी गर्दै बजगाईले भनेका छन्, शरणार्थीको विषयमा कानून अनुसार अनुसन्धान हुनुपर्छ, तर अनुसन्धानमा जोगाइदिनु बचाइदिनु भन्ने अक्षयको पटक्कै छैन। निष्पक्ष छानबिन हुनु पर्यो, दोहोरो मापदण्ड हुनु भएन। फलानुको नाम आयो भनेर हटाइयो भन्नु भएन। मन्त्रीले ताकेता गरेर जिल्ला प्रशासनलाई पत्राचार गरेको जस्ता विषय हटाएर अनुसन्धानलाई खुकुलो बनाउनु भएन भन्ने अध्यक्षको कुरा छ। यसअघि ओलीले दुई पटकसम्म प्रधानमन्त्रीसँग भेटेर तथ्यगत अनुसन्धान अगाडि बढाउन माग गरेका थिए। राजनीतिक प्रतिशोध चाँदे आफूलाई मान्य नहुने बताएका थिए। यो ठगी प्रकरणमा कांग्रेसका प्रभावशाली नेता समेत तानिन थालेपछि प्रधानमन्त्री पनि दबावमा आएको बताइन्छ। तर एमाले प्रभावकारी छानबिनमा जस्तो सहयोग गर्नु परे पनि तयार रहन आश्वासन प्रधानमन्त्रीलाई दिएको छ। यो घटनामा जो जो सहभागी छन् तिनीहरूमाथि भरपर्दो अनुसन्धान र कारबाहीको पक्षमा हाम्रो अध्यक्ष हुनुहुन्छ, बजगाईले भने। जो जो दोषी देखिन्छ उनीहरूमाथि अनुसन्धान अगाडि बढोस् भन्ने अध्यक्षको माग हो। यसका लागि सरकारलाई जस्तो समर्थन चाहिन्छ त्यस्तो समर्थन गरिदिउला भन्ने अध्यक्षको प्रश्न लाइन छ। तर यस्तो सहयोग सत्ता समीकरणसँग नजोडिएको उनको भनाइ छ। यहीबीच एमालेका सचिव समेत रहेका पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी बुटवल हुँदै भारत पुगेको प्रहरीले निष्कर्ष निकालेको छ। प्रहरी उच्च स्रोतले भनेको छ, उनी भारत पुगेको आशंका हामीले गरेका छौं। उनको परिवारका सदस्यलाई पनि निगरानीमा राखेका छौं। भारतबाट परिवारलाई सम्पर्क गरेको पाइएको छैन। प्रहरीले मुद्दा अदालतमा बुझाएपछि मात्रै आउने तयारी होला। हामीले त्यो अवस्था आउन दिने छैनौं। उनका अनुसार भारत नै पठाएर पनि उनको खोजी जारी राखिनेछ। प्रहरी अधिकारीले पार्टीका केही नेताहरूसँग सम्पर्कमा रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। अघिल्लो साताबाट बुटवलबाट फरार भएका रायमाझी प्रहरीको खोजी सूचीमा रहेका छन्। उनको मोबाइल बुटवलमा अफ भएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। रायमाझी फरार रहेपछि प्रहरीले आज उनको घरमा छापा मारेको छ। मंगलबार खुमलटार हाइट स्थित रायमाझीको घरमा प्रहरीले छापा हानेको हो। रायमाझीको घरमा उनको सवारी साधन भेटिएको प्रहरीले जनाएको छ। नेपाली युवालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करिब 875 जना नेपालीसँग 10 देखि 50 लाखसम्म रकम उठाउन सक्रिय गिरोहसँगको मिलेमतोको आरोप उनीमाथि लागेको हो। सो गिरोहमा सक्रिय रहेका उनका छोरा सन्दीप रायमाझीलाई प्रहरीले बुधबार बेलुका नै बुटवलबाट पक्राउ गरेको छ। उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे, सन्दीप रायमाझी, इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी, टंक गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङ राई पक्राउ परिसकेका छन्। पक्राउ परेकाहरूको म्याद थप गरेर अनुसन्धान गरिएको छ। पक्राउ परेका सानु भण्डारीले दिएको बयानका आधारमा नेकपा एमालेकै उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनकी पत्नी मन्जु खाँड र आरजू राणा देउवा पनि यो घटनामा मुछिएका छन्।
केपी शर्मा ओली नेतृत्वमा रहेको तत्कालीन सरकारले नेपालमा छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्ने भन्दै कार्यदल गठन गरेको थियो। गृह मन्त्रालयका तत्कालीन महासचिव बालकृष्ण पन्थीको नेतृत्वमा बनाइएको समितिमा बाहिरबाट पनि कार्यकर्ता राखेर नेपाली युवालाई नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने योजना बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उच्च नेतृत्वसम्म शरणार्थी प्रकरणमा मुछिन थालेपछि यो प्रकरणले संसदमा पनि प्रवेश पाएको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता बारेको छलफलमा पनि सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनबाट पछि नहट्न र दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। वर्षौं अघिको ठगी प्रकरण भए पनि अहिले प्रहरी अनुसन्धानले उच्च नेतृत्वसम्मको संलग्नता देखिएको भन्दै यो प्रकरणका दोषीलाई सजाय दिने गरी अनुसन्धान अघि बढाइएको छ। प्रहरीको अहिलेको अनुसन्धानमा सरकार, उच्च राजनैतिक नेतृत्वसँगै जनताको चासो पनि त्यति नै बढेको छ। तर अनुसन्धानकै क्रममा बयान फेरिएकोदेखि अभियुक्त बनाइएकाहरूलाई टर्चर दिएका खबर बाहिरिएपछि भने प्रहरीले पनि स्वतन्त्र ढंगले अनुसन्धान गरिरहेको छ कि छैन भन्ने आशंकालाई थप बल पुर्याउने काम गरेको छ। यो आशंका प्रहरीले मेट्नु पर्दछ। उसलाई राजनैतिक दबाव मुक्त भई स्वतन्त्र रूपले अनुसन्धान गर्न दिने वातावरण सरकारले मिलाउनु पर्दछ। शरणार्थी प्रकरणमा जारी रहेको प्रहरी अनुसन्धान, यसमा जोडिएका भनिएका उच्च नेतृत्व र शीर्ष नेताहरू बीचको बाक्लिदो भेटबारे तपाईका विचारहरू के छन्? अवश्य व्यक्त गर्नुहोला।